Hello and welcome everyone to the new video of online learning. आजको यस भिडियोमा हामीले चाहिँ मास्टर्स थर्ड सेमिस्टरमा पढ्नुपर्ने डिसिजन मेकिङको च्याप्टरबाट चाहिँ स्पेसल अफरको क्वेसन लिएर आएको छु। स्पेसल अफरको क्वेसनमा चाहिँ हामीलाई प्रब्लम 6.7 पेज नम्बर 346मा तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रब्लम चाहिँ तपाईँको स्क्रिनमा छ प्रब्लम, र प्रब्लम चाहिँ यस प्रकार छ है। के छ भने a company with a normal capacity of 30,000 DMH, चाहिँ नर्मल क्यापासिटी चाहिँ केमा दिएको छ, डिएमएचमा दिएको छ है। हामीलाई जहिले पनि नर्मल क्यापासिटी चाहिँ हामीले युनिट्समा निकाल्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले 30,000 डिएमएचमा दिइरहेको छ नर्मल क्यापासिटी चाहिँ भनेर क्वेसनले भनेको छ। Has been able to utilize only 80% of its capacity भनेको जम्मा युटिलाइज क्यापासिटी चाहिँ 80% मात्र भएको छ भनेको 20% मात्र हाम्रो आइडियल क्यापासिटी रहेछ। र अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि हाम्रो अफर युनिट्स चाहिँ त्यो 20% आइडियल क्यापासिटीभन्दा बढी आयो भने मात्र हाम्रो अपर्च्युनिटी कस्ट हुन्छ, नत्र हाम्रो अपर्च्युनिटी कस्ट हुँदैन। अपर्च्युनिटी कस्ट चाहिँ के कारणले क्रिएट हुन्छ त भन्दाखेरि जब हामीले रेगुलर सेल्सबाट कुनै पनि युनिट्स कर्टेल नगरिकन हामीले प्रोडक्सन गर्छौँ भने हाम्रो अपर्च्युनिटी कस्ट क्रिएट हुँदैन। र यदि हामीले रेगुलर सेल्सबाट नै कम गरेर स्पेसल अफर फुलफिल गर्न पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो कर्टेल युनिट्स हुन्छ र अपर्च्युनिटी कस्ट पनि हुन्छ। यो क्वेसनमा चाहिँ हामीलाई 20% चाहिँ हाम्रो आइडियल क्यापासिटी भनेको छ, मतलब 20% चाहिँ हाम्रो प्रोडक्सन भएको छैन र हामीले चाहेको केसमा 20% चाहिँ हामीले बढाउन सक्छौँ भनेर भनेको छ। 20% पनि हामीले फुल युटिलाइज गर्न सक्छौँ भनेर भनेको छ। र त्यति भन्दै गर्दा क्वेसन अगाडि पढौँ। The company receive an offer to supply 20,000 units of products भनेको छ है। यहाँ माथि हामीले हेऱ्यौँ भने हामीलाई नर्मल क्यापासिटी चाहिँ डिएमएच डाइरेक्ट मसिन आवरमा दिएको छ है, डाइरेक्ट मसिन आवरमा दिएको छ। र यो अर्डर चाहिँ हामीलाई युनिट्समा दिएको छ भने चाहिँ हामीले चाहिँ जहिले पनि यो डिएमएचलाई चाहिँ युनिट्समा कन्भर्ट गर्ने नै पर्छ है, गर्ने नै हो, हामीले गर्नु नै पर्छ। 20,000 30,000 डिएमएचले चाहिँ कति युनिट प्रोडक्सन गर्छ भनेर हामीले पहिला त्यो निकाल्नेछौँ है, वर्किङ नोट गरेर त्यो निकाल्नेछौँ है। त्यो बिना चाहिँ हाम्रो प्रब्लम अगाडि बढ्नै सक्दैन है। Units of its products but in some other brand name at a price for rupees 14 per unit भनेको छ। र जुन हामीले जुन अर्डर पाउँछौँ, स्पेसल युनिट स्पेसल अर्डर पाउँछौँ, त्यसको प्राइस चाहिँ रुपिस 14 हुन्छ अरे। त्यो चाहिँ नर्मल हाम्रो सेलिङ प्राइस पर युनिटभन्दा चाहिँ कम नै हुने गर्छ है। अब सेलिङ प्राइस पर युनिट त कति हो हामीलाई थाहा छैन, क्वेसन पुरा पढेकै छैन हामीले, क्वेसन पुरा पढौँ त्यो पनि थाहा हुन्छ। तर हामीलाई स्पेसल अफरको प्राइस पर युनिट चाहिँ हामीले बेच्ने जुन 20,000 युनिट हामीलाई अर्डर आएको छ त्यो चाहिँ हामीले बनाएर बेचे बापत चाहिँ 14 रुपियाँ पाउँछौँ भनेर क्वेसनले हामीलाई भनिरहेको छ। अनि each unit of finish product needs 2 kg of raw materials, र एउटा युनिट फिनिस गुड्स हामीले बनाउने बेच्ने सामानको चाहिँ फिनिस गुड्सले हामीले जुन फिनिस गुड्स बनाएर बेच्छौँ त्यसको लागि चाहिँ हामीलाई 2 kg र मेटेरियल चाहिन्छ अरे भनेको छ। अनि 0.5 डाइरेक्ट लेबर our र एउटा लेबरले चाहिँ 0.5 आवर भनेको आधी घन्टा चाहिँ काम गर्नुपर्दो रहेछ त्यो फिनिस गुड्स बनाउनुको लागि चाहिँ है। भनेपछि एक घन्टामा जम्मा दुईवटा फिनिस गुड बन्ने भयो र 2 केजीले एउटा फिनिस गुड बन्ने भयो। यसलाई हामीले युनिटरी मेथडबाट एउटा युनिट बनाउनलाई कति केजी र मेटेरियल हाम्रो र कति unit direct labour hour चाहिँ चाहिन्छ भनेर हामीले वर्किङ नोट पनि गरेर देखाउनेछौँ। The regular selling price and cost data have been detail below भनेको छ है। भनेको सेलिङ प्राइस पर युनिट चाहिँ 20, हाम्रो रेगुलर सेल्स गर्ने हो भने चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ 20 रुपिस हुने रहेछ। अनि अफर युनिट्सको लागि चाहिँ हामीले 14 रुपियाँमा बेच्ने रहेछौँ है। डाइरेक्ट मेटेरियल पर केजी 1 केजीको चाहिँ 3 रुपियाँ पर्दो रहेछ। हामीले बनाउने डाइरेक्ट मेटेरियल के अरे र मेटेरियल अर्थात् डाइरेक्ट मेटेरियल भनौँ, 1 केजीको 3 रुपियाँ पर्छ होइन, पर केजीको 3 रुपिस पर्छ। र 1 केजी बनाउनलाई चाहिँ सरी 1 युनिट र मेटेरियल फिनिस गुड्स बनाउनको लागि चाहिँ 2 केजी र मेटेरियल चाहिन्छ भनेपछि एक युनिट फिनिस गुड्स बनाउनलाई त रुपिस 6 लाग्ने रहेछ नि होइन। त्यो हामीले यहाँ यसरी बुझ्नुपर्छ ल। डाइरेक्ट मेटेरियल पर आवर एक घन्टाको चाहिँ 8 रुपियाँ लिँदो रहेछ ज्यामीले काम गरेको, र त्यो ज्यामीले चाहिँ जम्मा आधी घन्टा मात्रै काम गर्नुपर्छ एउटा युनिट बनाउनुको लागि। भनेपछि एक घन्टा काम गरे बापत एउटा युनिट बनाउनलाई भनेपछि 0.5 आवर लाग्छ भने रुपिस 4, एउटा युनिट बनाएको चाहिँ रुपिस 4 मात्र पर्ने रहेछ है। एउटा युनिट फिनिस गुड्स बनाउनुको लागि चाहिँ रुपिस 6को मेटेरियल लाग्ने छ है। मेटेरियल लाग्ने चाहिँ 2 युनिट 2 केजी हो, 1 केजीको 3 रुपियाँ भनेपछि 6 रुपियाँको सामान लाग्ने रहेछ, 6 रुपियाँको सामान लाग्ने रहेछ र 4 रुपियाँको ज्याला तिर्नुपर्ने हामीले पर्दो रहेछ एउटा युनिट बनाउनको लागि। क्वेसनले भनेको हामी युनिटरी मेथडबाट सल्भ गर्दैछौँ है। अनि म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिट चाहिँ 0.25 machine hour चाहिँ 5 रुपिस हुन्छ। म्यानुफ्याक्चरिङ भनेपछि यसमा फिक्स्ड म्यानुफ्याक्चरिङ पनि पर्ने भयो र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि पर्ने भयो। फिक्स्ड र भेरिएबल दुइटै गरेर 5 रुपियाँ पर्ने रहेछ एउटा युनिटको लागि हैन। अनि के भनेको छ, म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ पर युनिट चाहिँ 0.25 मेसिन आवरको बेसमा भनेपछि एउटा युनिट बनाउनलाई चाहिँ 0.25 मेसिन our लाग्छ भनेको छ। अब हाम्रो हिडन इन्फर्मेसन भनेको यहीँ एउटा होला, हिडन नै यो सो नै भइसक्यो, देखाइसक्यो। एउटा युनिट बनाउनलाई 0.25 मेसिन our लाग्छ भने हैन, एउटा युनिट बनाउनलाई 0.25 hour machine hour लाग्छ भने 30,000 DMH, 30,000 machine hour चलायो भने कति युनिट हाम्रो प्रोडक्सन हुन्छ? हो, त्यही नै हो हाम्रो normal capacity, normal production capacity. त्यो हामी यो प्रब्लम सल्भ गर्ने बेला सुरुमै वर्किङ नोट चाहिँ गर्नेछौँ है। त्यो बिना त हाम्रो प्रब्लम अगाडि बढ्नै सक्दैन भनेर मैले अघि नै पनि भनिसकेँ। अब मार्केटिङ ओभरहेड 60% फिक्स्ड र 40% भेरिएबल। यसको 60% 40,000, 2,40,000को 40% भनेको कति हुन्छ? 0.4 इन्टु 2,40,000, 24,000 मात्र भयो, 2,40,000। ल, 0.4 इन्टु 2,40,000 भनेको मैले निकालेको छु 96,000 हो। 96,000 चाहिँ हाम्रो भिसी हुन्छ अरे। बाँकी रहेको कति हुन्छ त भन्दा अब 1,44,000 हो। 1,44,000 चाहिँ हाम्रो फिक्स्ड कस्ट हुन्छ अरे। र जहिले पनि एउटा कुरा के याद राख्नु भन्दा फिक्स्ड कस्ट भनेको अफर, स्पेसल अफरको लागि, स्पेसल अफरको केसमा चाहिँ हाम्रो फिक्स्ड कस्ट भनेको जहिले पनि इरिलेभेन्ट कस्ट हुन्छ। हाम्रो जति युनिट प्रोडक्सन होस्, हाम्रो जतिसुकै अफर आओस्, जतिसुकै कर्टेल युनिट होस्, हाम्रो फिक्स्ड कस्ट भनेको चाहिँ चेन्ज नहुने, हाम्रो डिसिजनले चेन्ज नहुने कस्टलाई चाहिँ इरिलेभेन्ट कस्ट भन्छौँ। र यो स्पेसल अफरको केसमा चाहिँ फिक्स्ड कस्ट चाहिँ सबै इरिलेभेन्ट कस्ट हुन्छन्। फिक्स्ड कस्ट मात्र नभइकन मार्केटिङ कस्टमा जुन हाम्रो मार्केटिङ कस्ट भन्छौँ, एडभर्टाइजिङ कस्ट भन्छौँ, सेलिङ कस्ट भन्छौँ, तिनीहरू पनि इरिलेभेन्ट नै हुने गर्छन् है। मार्केटिङ, एडभर्टाइजिङ र सेलिङ ओभरहेड यिनीहरू चाहिँ हाम्रो इरिलेभेन्ट कस्ट नै हुन्। त्यो चाहिँ स्पेसल अफरमा फिक्स्ड कस्ट चाहिँ स्पेसल अफरमा पनि लाग्ने नै हुन्छ। जतिसुकै प्रोडक्सन होस् स्पेसल अफर लाग्ने हुन्छ। र marketing overhead, fixed overhead, marketing overhead, selling overhead र एडभर्टाइजिङ ओभरहेड त्यो चाहिँ स्पेसल अफरले लाग्दैन है, स्पेसल अफरमा लाग्दैन। त्यो चाहिँ हाम्रो रेगुलर सेल्सको लागि मात्र लाग्ने हुन्छ है। र क्वेसनले अर्को एउटा लास्ट लाइन दिएको छ, budgeted and actual fixed manufacturing overhead for normal volume is. Fixed manufacturing overhead चाहिँ 3,60,000 छ भनेको छ। यो 3,60,000 किन दिएको भन्दा हामीलाई एसएफओआर निकाल्नलाई दिएको। एसएफओआर भनेको standard fixed manufacturing overhead, standard fixed overhead rate भन्छ। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड निकाल्नलाई दिएको हो हामीलाई। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड भनेको के हो त? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अर्थात् fixed manufacturing overhead divided by normal capacity. अब हाम्रो नर्मल क्यापासिटी कति हो थाहा छैन, क्वेसनले हामीलाई त डिएमएचमा दिएको छ, युनिट्समा चाहिने हामीलाई। नर्मल क्यापासिटी युनिट्स कति हो हामीलाई थाहा छैन। यो युनिट्स हामी पहिला निकाल्नेछौँ र यो प्रब्लम सल्भ गर्नेछौँ। ल, यो प्रब्लमलाई चाहिँ सबैभन्दा पहिला हामीले यो क्वेसनलाई मैले अलिकति सानो गरेँ। अब क्वेसनमा जो हटाइदिएँ। अब सुरुमा हामीले के गरौँ भन्दाखेरि नर्मल युनिट्स निकाल्नु भयो। नर्मल युनिट्स निकाल्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि 1 युनिट is equals to कति हो त हाम्रो? 1 युनिट is equals to बराबर कति हाम्रो डिएमएच 0.25 मेसिन our लाग्ने रहेछ है। एच भने हो भने 1 DMH is equals to 1 by 0.25 units हुन्छ नि होइन। भनेपछि अब हामीसँग एभाइलेबल डिएमएच कति छ त भन्दाखेरि हामीले यो नर्मल क्यापासिटी भनेको हाम्रो 30,000 डिएमएच यो छ नि हाम्रो होइन। हो, अब 30,000 DMH is equals to 1 by 0.25 एकदम सिम्पल युनिटरी मेथड हामीले 8 9मा पढ्ने हिसाबले गरेको छु। यसमा धेरै कन्फ्युज नहुनु होला, कन्फ्युज नहुने नै कुरा हो यो खासमा चाहिँ। 30,000 युनिट्स त्यो भनेको हाम्रो कति आयो त भन्दाखेरि 30,000 divide by 0.25 गर्नुहोस् त, 1,20,000 युनिट्स हाम्रो नर्मल क्यापासिटी चाहिँ, नर्मल प्रोडक्सन क्यापासिटी चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 120,000 युनिट्स यति आएको छ। 2 भनेर सेभ गरौँ, सेभ। यदि हाम्रो नर्मल प्रोडक्सन आइसकेपछि, नर्मल प्रोडक्सन क्यापासिटी आइसक्यो, अब हाम्रो युटिलाइज क्यापासिटी र आइडल क्यापासिटी निकाल्नु। युटिलाइज क्यापासिटी र आइडल क्यापासिटी कसरी निस्किन्छ भन्दाखेरि क्वेसनले भनेको छ 80% चाहिँ हाम्रो युटिलाइज भनेको छ भने 20% हाम्रो आइडल क्यापासिटी भनेर हामीले 100 माइनस 80 भनेको 20 आउँछ नि, त्यहाँबाट हामीले थाहा भएको हो है। अब त्यो पनि निकालौँ, 1,20,000 हो है। युटिलाइज क्यापासिटी भनेको 0.8 इन्टु 1,20,000 युनिट्स हो। आइडल क्यापासिटी भनेको त त्यसको डिफ्रेन्स नै हो, त्यसको डिफ्रेन्स पनि निकाल्यो हुन्छ, 20% अफ यो गरी हुन्छ। अब यो गर्दा 24,000 युनिट्स आयो। स्पेसल अफर युनिट्स कति आयो त भन्दाखेरि 20,000 युनिट्स आयो। अब यो क्वेसन हामीले यति गर्दाखेरि नै थाहा भइसक्यो हामीलाई के थाहा पायो भन्दाखेरि हामीले चाहिँ कर्टेल युनिट्स केही नहुने रहेछ। भन्नुको मतलब हामीले 24,000सम्मको अफर आयो भने हामीले सजिलै प्रोडक्सन गर्न सक्छौँ। हाम्रो कुनै पनि फिक्स्ड कस्ट नबढाइकन, हाम्रो अरू कस्टहरू नबढाइकन, भेरिएबल कस्ट त बढ्ने नै भयो, भेरिएबल कस्ट त जहिले पनि रिलिभेन्ट कस्ट हुन्छ भनेकै थिएँ मैले। अरू कस्टहरू भेरिएबल बाहेक अरू कस्टहरू नबढाइकन, हाम्रो प्रोडक्सन क्यापासिटी नबढाइकन पनि हामीले 24,000 युनिटसम्म चाहिँ प्रड्युस गर्न सक्छौँ। भनेको जब 20,000 युनिट आयो भने त हामीले मजाले प्रड्युस गरेर सेल गर्न सक्छौँ। भनेको यसमा अपर्च्युनिटी कस्ट केही हुँदैन, किनभने कर्टेल युनिट्स केही नहुने भएपछि अपर्च्युनिटी कस्ट केही हुँदैन भनेर हामीले बुझ्यौँ। एक्चुअली यहाँ हेरौँ त, अनि अब के भनेको छ हामीलाई क्वेसनले भन्दा differential cost and benefit analysis भनेको छ है। Differential cost and benefit analysis कसरी निस्किन्छ त भन्दाखेरि differential cost and benefit statement बनाऊ, statement of desirability of accepting or rejecting the offer, त्यो एउटा कोलम लियौँ र मर्ज एक्रोस गरौँ। के हुन्छ भन्दा पर्टिकुलर्स हुन्छ, बिफोर एक्सेप्टिङ अफर हुन्छ, special offer, after special offer र डिफरेन्स। मलाई चाहिने भनेको यति हो। यतिमा भएर हामीले एउटा फर्मेट बनाऊ, यति फर्मेट बनाउँदैछौँ। यसमा सबैभन्दा पहिलो कुरा हाम्रो सेल्स युनिट्स हुन्छ। सेल्स युनिट्स भनेको हाम्रो बिफोर स्पेसल अफर हामीले कति युनिट मात्र प्रड्युस गरिरहेका छौँ, यहाँ हेरौँ त 96,000 युनिट्स मात्र प्रड्युस गरिरहेका छौँ नि होइन, त्यो यहाँ लेख्ने हो 96,000। तर after special offer, with special offer ल्याउन, आफ्टर भन्दा नि विथ स्पेसल अफरमा चाहिँ हामीले 96,000 युनिट त प्रड्युस गर्छौँ नै गर्छौँ, अर्को अफरको 20,000 युनिट्स पनि हामीले प्रड्युस गर्छौँ भनेको छ। त्यसपछि अर्को के छ त हाम्रो भन्दा सेल्स रेभेन्यू निकाल्नु पऱ्यो हामीले। सेल्स रेभेन्यू भनेको त जहिले पनि हामीलाई थाहा छ सेल्स युनिट्स इन्टु एसपिपियु। एउटा कुरा मैले लेख्न छुट्याइसकेँ यहाँनिर, गिभनमा तपाईँहरूले टिप्नु होला। Sales units SPPU, regular sales, regular SPPU भन्छ हामी जसलाई, त्यो चाहिँ हाम्रो रुपिस कति हुन्छ अरे 20 भनेको छ क्वेसनले। अनि अफरको लागि एसपिपियु चाहिँ रुपिस 14 भनेको छ है। कस्टको बारेमा चाहिँ केही पनि त्यो तलमाथि बढाउने घटाउने कुरा गरेको छैन, हाम्रो सेल्स युनिट सेल्सको सेलिङ प्राइस पर युनिट मात्रै चेन्ज हुनेछ है। अब हाम्रो स्पेसल विदाउट स्पेसल अफर चाहिँ विदाउट स्पेसल अफरमा 96,000 युनिट हामीले सेल गर्छौँ भनेपछि यो सेल गर्ने एमाउन्ट त हाम्रो सबै रेगुलर एसपिपीमा बिक्री भइहाल्छ। हामीले बेचेपछि एउटा युनिटको 20 रुपियाँ आइहाल्छ भनेको 96,000 20 रुपिस आउँछ नि, आउँछ यसको है। त्यस्तै हो भने स्पेसल अफरको लागि चाहिँ 96,000 युनिट्सको लागि चाहिँ हामीले 20 रुपियाँ पाउँछौँ हो नि होइन। बाँकी रहेको हामीले जुन 20,000 युनिट एक्स्ट्रा प्रोडक्सन गरेको छौँ त्यसको एक्स्ट्रा प्रोडक्सनको 20,000को लागि चाहिँ हामीले कति रुपियाँ पाउँछौँ भन्दाखेरि जम्मा 14 रुपियाँ पाउँछौँ। त्यो भनेको 22 लाख रुपियाँ भयो। अब के गर्छौँ त, डिफ्रेन्स निकाल्छौँ विथ अफर र without, with offer minus without offer गर्दाखेरि हामीले 2,80,000 रुपियाँ बढी कमाइरहेका छौँ भनेर हाम्रो डिफ्रेन्समा देखिसक्यो है। के भइसकेपछि अब हामी के गर्छौँ, कस्टहरू घटाउँछौँ। इन्कम स्टेटमेन्ट भनेपछि त यहाँनिर कस्ट र रेभेन्यूबाट सबै कस्टहरू घटाउनु। पहिला भेरिएबल कस्टहरू घटाउँछौँ। भेरिएबल कस्ट त सबै रिलेभेन्ट कस्ट भयो। रिलेभेन्ट कस्ट भएपछि हाम्रो प्रोडक्सन युनिट बढेपछि के बढ्यो त, प्रोडक्सन युनिट बढेसँगै हाम्रो भेरिएबल कस्टहरू पनि बढ्यो। सबैभन्दा पहिला direct material per KG, direct material cost. Direct material cost चाहिँ के हुन्छ त भन्दाखेरि at the rate rupees कति हुन्छ त भन्दा एउटा युनिट बनाएको चाहिँ एउटा युनिट बनाउनलाई 2 केजी र मेटेरियल चाहिन्छ अरे, 2 केजी हो, यहाँ 2 छ ल, 2 केजी र मेटेरियल चाहिन्छ र एउटा 1 केजीको 3 रुपियाँ भनेपछि at the rate rupees 2 into 3 भनेको 6 छ नि त हो। 96,000लाई चाहिँ 6ले मल्टिप्लाई गर्नु पऱ्यो, 5,76,000 आयो। र स्पेसल अफरमा चाहिँ कति हुन्छ हाम्रो टोटल युनिट्स भनेको त 96,000 प्लस 20,000 भनेको 1,16,000, 1,16,000 इन्टु 6 भनेको 6,96,000। त्यसै गरी direct labour cost at the rate rupees एउटा फिनिस गुड्स बनाउनलाई 0.5 डाइरेक्ट लेबर our चाहिन्छ है, 0.5 डाइरेक्ट लेबर our चाहिन्छ र त्यसले चाहिँ 1 घन्टा काम गरेको चाहिँ कति रुपियाँ लिँदो रहेछ, 8 रुपियाँ लिँदो रहेछ भनेपछि त्यो भनेको जम्मा 4 रुपियाँ हो, ठिक छ। भनेपछि 96,000 इन्टु 96,000 युनिटलाई एक युनिटको 4 रुपियाँ हिसाबले 3,84,000 डाइरेक्ट लेबर आवर्स लेबर cost ज्यालामा जान्छ भने यसमा 1,16,000 4 रुपियाँ भनेको 4,64,000 रुपियाँ ज्यालामा जान्छ, जम्मा 80,000 रुपियाँ बढी खर्च हुन्छ रहेछ हाम्रो। त्यस्तै गरी अर्को कस्ट भनेको manufacturing overhead per unit. Manufacturing ओभरहेडमा यो हाम्रो जुन 5 रुपिस दिएको छ त्यो चाहिँ भेरिएबल कस्ट र fixed cost, fixed manufacturing overhead र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड दुइटै गरेर म्यानुफ्याक्चरिङ ओभरहेड रुपिस हाम्रो 5 आएको हो। अब यसलाई हामी सेग्रिगेट गर्छौँ। सेग्रिगेट गर्दा के गर्छौँ त, एसएफओआर निकाल्छौँ है। एसएफओआर भनेको के त भन्दा हाम्रो fixed manufacturing overhead, fixed MFG overhead divided by normal capacity. त्यो भनेको 3,60,000 हाम्रो बजेटेड फिक्स्ड कस्ट भनेर क्वेसन हामीले दिइरहेको छ है, 3,60,000 यो हो नि होइन, डिभाइड बाई नर्मल क्यापासिटी हामीले निकालिसकेका छौँ। कति निकाल्यौँ त, 1,20,000 युनिट्स। यो भनेको रुपिस 3 आयो। रुपिस 3 आयो भने अब variable manufacturing overhead SVOR, variable manufacturing standard variable overhead भनेको त 5 माइनस 2 भनेको 5 माइनस 3, सरी 5 माइनस 3 भनेको 2 रुपिस आयो हो। अब यसलाई हामीले 2ले नै मल्टिप्लाई गरिदिने हो। कति हुन्छ त भन्दाखेरि डाइरेक्ट लेबर भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर एट the rate 2 भनेको 96,000 इन्टु 2, यहाँ चाहिँ 1,16,000 इन्टु 2। अघि नै पनि मैले एउटा क्यालकुलेसन गरेर देखाइसकेँ, यो मार्केटिङ ओभरहेडको लागि 40% चाहिँ हाम्रो भेरिएबल भनेको छैन, त्यो भनेको भेरिएबल मार्केटिङ ओभरहेड चाहिँ हाम्रो 40% इन्टु 2,40,000 भनेको कति आयो, 96,000 आएको छ। 96,000 हाम्रो प्रोडक्सन हुँदाखेरि चाहिँ 96,000 हाम्रो मार्केटिङ ओभरहेड हुँदो रहेछ भने चाहिँ एक युनिटको लागि जहिले पनि हामीले मैले पहिला भिडियोहरूमा नि भन्ने गरेको थिएँ, भेरिएबल कस्ट चाहिँ हामीले जहिले पनि पर युनिट बेसिसमा निकाल्नुपर्ने हुन्छ है। यो मैले बिबिएस सेकेन्ड इयरको एब्जर्प्सन कस्टिङ भेरिएबल कस्टिङ पढाउने बेला पनि भनेको हुनुपर्छ, प्रायः भिडियोमा भन्ने गर्छु। भेरिएबल कस्ट चाहिँ जहिले पनि पर युनिट बेसिसमा दिएको हुनुपर्छ क्वेसनमा, र हामीले निकाल दिएको छैन भने पर युनिट बेसिसमा निकाल्छौँ है। अब यहाँ लेखौँ हामी भेरिएबल मार्केटिङ ओभरहेड भनेर एट the rate rupees 1। कसरी एट the rate rupees 1 भन्दाखेरि जम्मा हाम्रो भेरिएबल कस्ट चाहिँ हाम्रो मार्केटिङ ओभरहेड चाहिँ 96,000 छ। त्यतिखेरको प्रोडक्सन चाहिँ हाम्रो नर्मल त 120 हो, तर जम्मा प्रड्युस भएको कति छ त भन्दा 96,000 भनेपछि एट the rate rupees 1 भयो है। त्यो चाहिँ यहाँ 96,000 यहाँ राख्यो। अब स्पेसल अफरमा कति हुन्छ त? 1,60,000 हुन्छ हो। राख्न मिल्छ? मिल्दैन, किनभने यो मार्केटिङ कस्ट पनि हाम्रो लागि इरिलेभेन्ट कस्ट नै हो, किनभने स्पेसल अफरमा यो कस्ट लाग्दैन। मात्र हामीले प्रोडक्सन गरेको रेगुलर सेल्सको मार्केटिङ, एडभर्टाइजिङ र सेलिङ कस्ट। सेलिङ कस्ट भन्नाले त्यो एसपिपी होइन कि सेल गर्दा लाग्ने कस्ट, सेल्स कमिसनहरू यताउति हुन्छ नि, क्यारिज आउटहरू, त्यो लाग्दैन है यसमा। त्यो नलाग्ने भएको हिसाब क्वेसनले केही भनेन भने लाग्दैन, तर क्वेसनले 50% कम हुन्छ, 25% कम हुन्छ, 80% मात्र लाग्छ यसरी भन्यो भने चाहिँ हामी त्यही अनुसार गर्छौँ। तर क्वेसन यसमा साइलेन्ट छ भन्नाले यो कस्ट चाहिँ हाम्रो लाग्दैन। जम्मा रेगुलर सेल्सको लागि लाग्ने 96,000 युनिट्सको लागि लाग्ने कस्ट भनेको 96,000 यो मात्र लाग्छ। स्पेसल अफरको लागि लाग्ने कस्ट यसमा लाग्दैन भनेपछि यो हाम्रो 96,000 मात्र हुने गऱ्यो। अब यस्तो आयो के अरू सब भेरिएबल कस्टहरू छैन। टोटल भेरिएबल कस्ट हामीले यहाँनिर निकालौँ। टोटल भेरिएबल कस्ट भनेको यो भेरिएबलको मात्र समहरू भयो 12,48,000 विदाउट अफर र विथ अफर चाहिँ 14,88,000 गरेर जम्मा 2,40,000 हामीले बढी खर्च गर्ने रहेछौँ र 2,40,000 हामीले बढी खर्च गऱ्यौँ। अब भेरिएबल कस्ट सेल्स रेभेन्यूबाट भेरिएबल कस्ट घट्दा के हुन्छ त? कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन कति आयो त भन्दाखेरि 19,20,000 माइनस गर्दाखेरि 6,72,000 कन्ट्रिब्युसन मार्जिन यसमा आयो र 7,12,000 कन्ट्रिब्युसन मार्जिन यसमा आयो। ठिक छ। अब हामी के गर्छौँ? लेस फिक्स्ड कस्ट गर्छौँ। फिक्स्ड कस्टमा के छ त पहिला? फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड दुइटैमा लाग्छ है यो 3,20,000, 60,000 सरी। जतिसुकै प्रोडक्सन होस् फिक्स्ड कस्ट त हाम्रो लाग्छ नै लाग्छ भनेको छ। 3,60,000 यसमा लाग्यो है। अब फिक्स्ड मार्केटिङ ओभरहेड त्यसको नि गर्ने बाँकी छ। फिक्स्ड मार्केटिङ ओभरहेड पनि दुइटैमा लाग्छ। फिक्स्ड कस्ट भन्ने बित्तिकै दुइटैमा लाग्ने, यो हाम्रो डिसिजनमा केही फरक पर्दैन है। यसले हाम्रो प्रोसेस त यहीँ पनि एन्ड हुनसक्छ नि होइन, यहीँ पनि एन्ड भइसक्यो हाम्रो, किनभने अरू कस्टहरू त रिलेभेन्ट इरिलेभेन्ट कस्ट भइसक्यो हाम्रो। यहाँ निकाले डिफ्रेन्सियल प्रफिट 40,000 बेसी आइसक्यो कि यहाँ पनि हाम्रो प्रोसेस एन्ड भइसक्यो। यो फिक्स्ड कस्ट चाहिँ नलाग्ने भयो भने हाम्रो टोटल इन्कम चाहिँ कति हुन्छ भनेर निकाल्नको लागि मात्रै हामीले फिक्स्ड कस्ट घटाइरहेका छौँ। 60% हाम्रो फिक्स्ड भनेपछि 96,000 हाम्रो भेरिएबल घटिसक्यो, 2,40,000मा टोटल कस्ट भने कति कस्ट बाँकी रहँदै 1,04,000 भनेपछि टोटल फिक्स्ड कस्ट पनि निकालौँ, कस्ट सम गरौँ, 1,04,000 1,24,000 होला, 2,04,000 माइनस कस्ट टु सम गरौँ, यो कति हुन्छ भन्दा 2,40,000 माइनस 96,000 1,44,000 हुँदो रहेछ है। यो पनि 1,44,000 हुन्छ भने हाम्रो फिक्स्ड कस्ट जम्मा 5,04,000 आयो र हाम्रो नेट प्रफिट कति आयो त भन्दाखेरि contribution margin minus total fix cost कति आयो त 1,68,000 हाम्रो चाहिँ विदाउट स्पेसल अफरमा आयो र विथ स्पेसल अफरमा 2,08,000 चाहिँ 40,000को एक्स्ट्रा प्रफिट आयो। भनेपछि यो क्वेसनमा के भयो त हाम्रो डिफ्रेन्सियल कस्ट एस्टिमेट हामीले बनायो। डिजायरेबिलिटी अफ अफर रिक्वायर्ड टूमा हामीलाई के भनेको छ त भन्दा रिक्वायर्ड टूमा desirability of offer, we should accept the offer because it gives the additional profit of rupees 40,000 by accepting the offer भनेको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। बुझ्नुभयो है? किनभने हामीले रेगुलर सेल्स गर्दाखेरि 1,68,000 मात्र प्रफिट कमाउँथ्यौँ भने हामीले स्पेसल अफर एक्सेप्ट गर्ने हो भने 20,000 बढी युनिट प्रड्युस गरेर सेल गर्ने हो भने 40,000को बढी प्रफिट हामीले कमाएका छौँ भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। Opportunity cost of the offer if any भनेको छ। No there is not any special, sorry, no there is not any opportunity cost in this scenario because the curtail units, there is no curtail units.
कर्टेल युनिट्स नभएपछि, कर्टेल युनिट्स भन्छौँ हामी त्यसलाई, कर्टेल युनिट्स नभएपछि अपर्च्युनिटी कस्टै हुँदैन। कर्टेल युनिट्स किन भएन भन्दा हामीले रेगुलर सेलबाट केही कटौती गरेकै छैनौँ। हामीले रेगुलर सेल्स हुने 96,000 हो, हामीले अहिले प्रोडक्सन गरेर बेचिरहेको क्यापेसिटी 96,000 हो भने हामीलाई स्पेसल अफर आइडल क्यापेसिटी कति छ? 24,000 युनिट्स। जब आइडल क्यापेसिटीभित्रै हाम्रो स्पेसल अफर अटायो भने हाम्रो regular sales cut off गर्नै परेन। त्यो कट अफ गर्नु नपरेको कारणले गर्दाखेरि there is no opportunity cost भनेर हामीले लेख्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 4 मा चाहिँ के रिक्वायर्ड फोरमा चाहिँ if the company received an order of 35,000 units instead of 20,000 units, should the company accept the offer? What will be the opportunity cost, if any भनेको छ। र यो क्वेसन चाहिँ यो भिडियो धेरै लामो भइसकेको कारणले गर्दाखेरि यो क्वेसन चाहिँ म तपाईँहरूलाई नेक्स्ट पार्ट, यही भिडियोको नेक्स्ट पार्टमा तपाईँहरूलाई बनाएर देखाउने छु। त्यति दिनसम्मको लागि keep watching